उहाँसँग धेरै गुणहरू छन्, प्रधानमन्त्रीज्यूसँग प्रशस्त गुणहरू छन्, तर एउटा अलिक फटा बोल्ने गुण पनि अहिले थपेर आएछ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को घ बमोजिम चाहिँ नियमापत्ति गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई यही सदनमा फटा भन्ने शब्द चयन भयो, त्यसकारण यो शब्द अलि अश्लील भएकोले मैले नियमापत्ति जनाएको छु।
मान्य सदस्यले ध्यान आकर्षण गराउनु भएको कुराप्रति म सिङ्गो सदनको ध्यान आकृष्ट गराउँदै मान्य सदस्य ध्यान आकर्षण भयो मैले भनिसकेँ, अब यसमा अगाडि धेरै नजाउँ। ध्यान आकृष्ट भएको छ, ध्यान पुर्याएर सम्पूर्ण मान्य सदस्यजीहरूले आफ्नो कुराहरू राख्दा राख्नुहुनेछ।
सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु। र जसरी जङ्गबहादुर राणाले रगतको हालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था, सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु। र त्यति मात्रै होइन, कुनै पनि युवाले, दुईजना युवाले विदेश जान पाऊँ भनेर अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि, मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ शासकहरूमा देखिँदै आएको छ।
तपाईँले जतिसुकै गर्नुहोस्, एनसेलको भ्रष्टाचारलाई हामी जनताको सामने लग्छौँ, अदालतमा पनि लडिरहेको छु। सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेको छ। यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु, त्यो टङ्कमणि शर्माको रिपोर्ट सदनमा टेबल होस्।
अस्ति 6 गतेको दिन यही रोस्टममा आएर सभामुख महोदय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने एउटा रिपोर्ट आएको छ यो ग्वार्खुको काण्डको बारेमा, त्यो रिपोर्ट म पढ्छु र एउटा यो उसको बैठक मन्त्री परिषदको बैठक पनि बस्दैछ, त्यसपछि केही होला भनेर उहाँले भन्नुभएको थियो, तर केही पनि भएन, केही पनि भएन। उहाँले हामीहरूलाई बेकुफ बनाएर जानुभयो। सभामुख महोदय, के एउटा प्रधानमन्त्रीले संसदहरूलाई, जसले जुन सांसदहरूले उहाँलाई छानेर प्रधानमन्त्री बनाएका छन् तिनीहरूलाई बेकुफ बनाउनु पाइन्छ? अर्को कुरा, जुन चाहिँ ग्वार्खुको जुन चाहिँ काण्डमा मन्त्रीलाई आयोगले दोषी ठहराएको छ, उहाँको कारणले गर्दाखेरि त्यो दुईटा निर्बोध युवाहरूको हत्या भएको छ। प्रधानमन्त्रीको सँग मैले सापटी लिएँ यो शब्द, त्यो हत्या भएका युवकहरूको हत्या भएको छ, त्यसको दोषीलाई देखाइएको छ मन्त्रीज्यूलाई। त्यो मन्त्रीज्यू त अहिले पनि झन्डा हल्लाएर हिँडिराख्नु भएको छ, उहाँले उहाँलाई कारवाही पनि गर्नु सक्नु भएन। त्यसकारण म के भन्नु चाहन्छु भने यो सरकार असफल भइसकेको छ। यो सरकारलाई धेरै दिन टिकाउनुलाई नेपाली नागरिकलाई दुःख दिनुलाई मात्रै हुन्छ। त्यसकारण जति सक्यो जति चाँडो यो सरकारबाट हामीहरूले उन्मुक्ति पाउनुपर्छ। अर्को कुरो मिटर ब्याजी। यहाँ काठमाडौँमा मिटर ब्याजीहरू धेरै दिनको यात्रा गरेर आइपुगेका छन्, न्यायको खोजीमा आएका छन्। यो अन्यायको मुलुकमा मिटर ब्याजीहरू न्यायको खोजीमा आइरहेका छन्। यहाँ प्रधानमन्त्रीज्यूको भाषणै पछि यहाँ सुशासनका कुराहरू हुन्छन्। सुशासन कहाँ छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, उहाँका मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई सुशासन देखाइदिए पनि हुन्छ। के सुशासन श्रम मन्त्रालयमा छ? के सुशासन शिक्षा मन्त्रालयमा छ? के सुशासन के स्वास्थ्य मन्त्रालयमा छ? के सुशासन कृषि मन्त्रालयमा छ? कुन ठाउँमा छ सुशासन? मलाई त्यो सुशासन देखाइदिनु पर्यो। कृपया यति गर्नुभयो भने म ठुलो आभार म मान्दछु। त्यसकारण यस्ता खालका जुन प्रकारको प्रधानमन्त्रीज्यूको जुन एक प्रकारले गर्दाखेरि उत्तरदायित्व देखिएन, संसदप्रति पनि देखिएन, जनताप्रति पनि देखिएन, यस्तो सरकारको घाँडो बोकिराख्नु हामीहरूले कहिलेसम्म बोकिराख्ने, यसबारेमा सोच्नुको लागि म माननीय सांसदज्यूहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
सरकारले विभिन्न भ्रष्टाचार काण्डको उजागर गर्छ, फेरि आफै ढाकछोप गर्छ र त्यसलाई ढाकछोप गर्न प्रपञ्च रच्छ। म कहाँबाट सुरु गर्न चाहन्छु भने तिन चारवटा घटना सुरु गर्न चाहन्छु। पहिला एनसेल काण्डको। एनसेल काण्डको सरकारकै संलग्नता र सरकारकै संरक्षणमा एनसेल काण्डको खरिद बिक्रीको नाटक मञ्चन गरियो। त्यो नाटक मञ्चन गरिएपछि धेरै आवाज सडकदेखि सदनमा उठेपछि एउटा छानबिन आयोग गठन भयो। त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन र उल्टै त्यही जसले जुन नेपालीले सतीश लाल आचार्यले किन्ने जुन नाटक गर्यो, जो जनताको 3 खरबको सम्पत्ति, यही संयोग र सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खाएको, उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिओको भने चोरलाई नै साँचो दिदियो कि उसकै मान्छेलाई दिदिएपछि उसलाई लिगलाइज गर्न सजिलो हुन्छ, किनकि सञ्चार मन्त्रालय नै सञ्चार मन्त्रीजी चलाउनुहुन्छ कि सतीश लाल आचार्य चलाउँछ? सरकार सतीश लाल आचार्य चलाउँछ कि पुष्पकमल दाहालजी चलाउनुहुन्छ? प्रश्न उठिरहेछ कि विभिन्न इन्ट्रेस्ट ग्रुपलाई उसको इन्ट्रेस्ट पुरा गर्न नेपालले भ्रष्टाचारको दलदलमा पुर्याउनको लागि यो सरकार उद्यत छ। भूपेन्द्र भण्डारीलाई त्यो एउटा मात्र नाटक मञ्चन गरेको थियो कि एनटिओको चेयरम्यान नियुक्ति गर्नको लागि प्रक्रियागत पुरा गर्नलाई सबैलाई थाहा थियो। विज्ञापन श्रीमती जुन दिन एनटिओको चेयरम्यान पहिलाको पुरुषोत्तम खनालले बोलाएर राजीनामा दियो, प्रधानमन्त्रीले आफै भन्नुभएको थियो, त्यही दिन थाहा भइसकेको थियो कि उहाँ भूपेन्द्र, किनकि भूपेन्द्र भण्डारी एउटा सहसचिवको सुविधा पाउने हरेक मन्त्री स्तरको मिटिङमा पनि सहभागी हुन्थ्यो। यो दुर्भाग्यको कुरा हो, तर यो लडाइँ यो जनताको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो, यसलाई हामी यहीँ राख्दैन। सरकारलाई आगाह गर्न चाहन्छु, तपाईँले भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्नुहोस्, तपाईँले जतिसुकै गर्नुहोस्, एनसेलको भ्रष्टाचारलाई हामी जनताको सामने लग्छु, अदालतमा पनि लडिरहेको छु। सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेको छ। यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु, त्यो टङ्कमणि शर्माको रिपोर्ट सदनमा टेबल होस्, त्यसलाई चोख्याउने काम भइरहेछ। दोस्रो कुरा, छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए, सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ? बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ? बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ। किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ। त्यसकारणले सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यसकारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिराखेका छ। धन्यवाद।
तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि।
बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छु सहयोग गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सूर्यबहादुर थापा, समय 7 मिनट।
सभामुख महोदय, मैले अलि मूर्त रूपमा बुझिने विषय तर सरकार भागिरहेको विषयमा सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न उभिएको छु। खास गरी रुस युक्रेन युद्धमा अनाहकमा जीवन गुमाउन पुगेका नेपाली युवाहरूको अवस्थाका बारेमा सरकार बेखबर छ। जानकारी माग्दा जानकारी पाइएको छैन र मृतक भनिएका कतिपय युवाहरूका परिवारसँग मैले भेटेको छु। उनीहरू 2 महिना 2.5 महिनादेखि न सास न लासको अवस्थामा आफ्नो परिवारको सदस्यको हविगत भोग्न परिरहेको छ। म यही विषयलाई भारी मनका साथ यहाँ उठाउन गइरहेको छु। मेरो जिल्ला र निर्वाचन क्षेत्रका खास गरी प्युठान नगरपालिका 4 काठेबरका मतदाता सोमेश सुनार 2080 कार्तिकको पहिलो साता वैदेशिक रोजगारीको क्रममा कतारमा कार्यरत रहेकै बेला रुसी सेनामा पुगेको पछि मात्रै थाहा भयो। 2 महिनापछि उहाँको घरमा घाइते साथी मार्फत उनको युद्धमा निधन भएको जानकारी आयो। आज मात्रै स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 का लालबहादुर घरती मगरको अवस्था 2 महिनादेखि अज्ञात रहेको जानकारी आयो। उहाँ जीवितै रहेको हो वा उहाँको युद्धमा मृत्यु भयो, खोजी गरेर जानकारी गराउने कामका निम्ति म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अस्ति मात्रै फागुन 8 गते सोमेशका पिता, उनकी श्रीमती र अन्य गरी 4 जना काठमाडौँ आएर परराष्ट्र मन्त्रालय अन्तर्गत कानुन तथा उद्धार शाखा त्रिपुरेश्वरमा गई निवेदन दिएको र आफ्नो व्यक्तिको अवस्था खोजी गरी छिटो जानकारी गराउन माग गरेको कुरा पनि मलाई जानकारी गराउनु भएको छ। तर नेपाल सरकारले सोमेश र लालबहादुर जस्ता अरू 12 जनाभन्दा बढी यो युद्धमा मृत्यु भएको भनिएका नेपाली युवाहरूको अवस्था के छ केही जानकारीसम्म गराउन सकेको छैन। सञ्चार माध्यम र सोसल प्लेटफर्मबाट परिवारजनहरूले समाचार सुन्ने, आधिकारिकता थाहा पाउन नसक्ने विचित्रको लाजमर्दो स्थिति विद्यमान छ। सरकारले उनीहरूको अवस्था जानकारी गराउन सक्ने जिम्मेवारी वहन गर्न किन सकिरहेको छैन? यो देशमा सरकार छ कि छैन? परराष्ट्र मन्त्रालय छ कि छैन? म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। र सँगसँगै नेपालको घोषित परराष्ट्र नीति अन्तर्गत रुस, युक्रेन वा अन्य विदेशी सेनामा नेपाली नागरिकलाई भर्ती गराउन पाइँदैन। बेलायत र भारतीय सेनामा भर्तीको पुरानो त्रिपक्षीय सम्झौता छ। बेलायतले नै सिङ्गापुर पुलिस र अवकाश प्राप्त गरेका गोर्खा सैनिकलाई ब्रुनाईको सुरक्षा टुकडीमा पठाउने गरेको स्थिति छ।
यो सन् 1965 भन्दा अघि बेलायतको सिङ्गापुर र ब्रुनाई उपनिवेश रहँदादेखिको अभ्यास हो। ती देशले गर्दै आएको र अहिले पनि त्यो अभ्यास निरन्तर रहेको स्थिति छ। नेपालीहरू विदेशी पिआर लिएर अमेरिकी र फ्रान्सेली सेनामा समेत भर्ती भएको भन्ने सञ्चार माध्यमहरूबाट जानकारी हुने गरेको छ। अनाक्रमण, अहस्तक्षेप र असंलग्नताको परराष्ट्र नीति अँगालेको नेपालका नागरिकहरू आज रुस र युक्रेन दुवै देशको सेनामा भर्ती भएर आपसमा लडिरहेका छन् भन्ने जानकारी सरकारका सामु नपुग्नु बडो चाहिँ विडम्बनाको स्थिति हो। र अझ म सरकारलाई भन्न चाहन्छु, सर्वप्रथम यो युद्धमा जुन 28 का दिन नेपाली युवाको मृत्यु भएको थियो भन्ने कुरा सार्वजनिक भएको थियो। न्युयोर्क टाइम्सले अक्टोबर 20 मा यस सम्बन्धी लामो रिपोर्टिङ गरेको थियो। सरकारले वर्षे अधिवेशन र हिउँदे अधिवेशनको पनि हामी दोस्रो महिनामा छौँ, यहाँसम्म आइपुग्दा किन बोल्दैन, किन बोल्न खोज्दैन, परराष्ट्र मन्त्रालय किन मौन छ, के गरिरहेको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। मैले संसद परिसरमै परराष्ट्र मन्त्रीज्यूसँग पनि सोधेँ सोमेश सुनारको स्थितिको बारेमा। उहाँले चाहिँ रुसी पक्ष क्षतिपूर्ति दिन तयार रहेको भन्ने अनौपचारिक स्रोतबाट जानकारी आएको छ भन्नुभयो, तर औपचारिक रूपमा हामीले केही जानकारी पाउन सकेनौँ। उहाँको मन्त्रालयको रुससँग सम्पर्क कायम रहेको भन्ने उहाँले जानकारी गराउनु भएको छ। क्षतिपूर्ति दिने भनेर रुसले भन्यो भनेपछि नेपाल चाहिँ आफ्ना नागरिकलाई रुसी सेनामा भर्ती गर्न रोक्ने सामर्थ्यमा रह्यो कि रहेन, यो कुरा पनि म सोध्न चाहन्छु। आफ्नो परराष्ट्र नीति विपरीत यो काम गर्न रोक्न चाहिँ सरकार अग्रसर हुन्छ कि हुन्न, म यो सोध्न चाहन्छु। र म केही विषय गम्भीरतापूर्वक सरकारसँग भन्न चाहन्छु। एक, रुसी सेनामा नेपाली युवाहरू पुगेका छन्, कतिजनाको मृत्यु भयो, युक्रेनी सेनामा छन् कि छैनन्, सरकारले आधिकारिक रूपमा जानकारी दियोस्, विवरण प्रस्तुत गरोस् र सार्वभौम जनताको प्रतिनिधि यो संसदमा अविलम्ब प्रस्तुत होस्। युक्रेनी सेनाको बन्धक रहेका भनिएका दुईजना नेपाली युवाको स्थिति सार्वजनिक गरोस्, म यो कुरा राख्न चाहन्छु। सँगसँगै सन्दर्भ अर्कै भए पनि विपिन जोशीको स्थिति के भयो, उनलाई हमासको अपहरणबाट चाहिँ उन्मुक्त गर्न, मुक्त गर्न सरकारले किन कोसिस गरेको छैन, म यो कुरा राख्न चाहन्छु। दुई, नेपालीहरू सरकारको जानकारी बेगर विद्यार्थीका रूपमा वा रोजगारको क्रममा कसरी र कसको संलग्नतामा रुसी वा युक्रेनी सेनामा पुगेका छन्? मानव तस्करहरूले युवाहरूलाई विदेशी युद्धरत मुलुकको सेनामा भाडाको सिपाहीका रूपमा पठाउने, तर सरकारले गम्भीरतापूर्वक कूटनीतिक पहल गरेर मृतकका परिवारलाई स्थितिसम्म जानकारी दिन नसक्ने लाचारी देखाउनु यो लज्जाजनक भएको छ। कतै सरकार मानव तस्करहरूसँगको मिलोमतोमा त यसो गरिरहेको छैन, किन अनाधिकृत रूपमा त्यहाँ पुगेकाहरूलाई फर्काउने कोसिससम्म गर्दैन? म यो प्रश्न सोध्न चाहन्छु। केही समय अघि त्रिभुवन विमानस्थलको अध्यागमनमा सुरक्षाकर्मी र अध्यागमनका अधिकारीहरूको बीचको चाहिँ हातहालालको समाचार पनि सार्वजनिक भएको थियो। त्यहाँकै सेटिङमा युवाहरू रुसी वा युक्रेनी सेनामा पुगेका छन् भन्ने चर्चा छ। यो स्थितिप्रति सरकार किन गम्भीर हुन सकेको छैन? युवा जाने अवैध बाटो र च्यानल नै रोक्न नेपालीहरूलाई विदेशी सेनामा पुगेर अनाहकमा जीवन खतरामा नपार्न र यो चाहिँ स्थितिमा पुगेका नेपालीहरूलाई फर्काउन म जोरदार रूपमा माग गर्न चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, रुस युक्रेन युद्धको शान्ति, रुस युक्रेन युद्धको पक्षमा नेपाल छैन। आक्रमण, अनाक्रमण, यो आक्रमण र हस्तक्षेपको विरोध तथा शान्ति एवं समझदारीको पक्षमा रहेको मुलुक हो यो। तथापि युक्रेनलाई नेटोको सदस्य बनाउने पश्चिमाहरूको चाहना तथा त्यसैका निम्ति युद्धमा झोक्ने स्वार्थ एवं नेटोको सदस्य बन्दा आफ्नो सुरक्षामा खतरा बन्न सक्ने आशंकामा रुसले युक्रेनमाथि गरेको हमलाको विश्वले मूल्य चुकाउनु परेको छ। नेपाली युवाहरूले यही कारण आफ्नो जीवन गुमाउनु परेको छ र बत्तीमा पुतली परे जस्तो अवस्था हुन पुगेको छ। आज 10,000 भन्दा बढी, 15,000 भन्दा बढी नेपालीहरूले युद्धमा चाहिँ आफूलाई पुर्याएका छन्, रुसी सैनिक बनेका छन् र ती कुनै फर्किन सक्ने अवस्था छैन भन्ने रिपोर्टहरू सार्वजनिक भएका छन्। यस्तो स्थितिमा नागरिकको सुरक्षा गर्न युद्धमा चाहिँ मानव तस्करहरूले पुर्याएको यो चाहिँ जन्जालबाट मुक्त गर्न र आफ्ना नागरिकहरूलाई सुरक्षित फिर्ता गराउन, उनीहरूको जीवन रक्षा गर्न, मृतकहरूको शव परिवारलाई पुर्याउन र मृत्युको खबर आधिकारिक रूपमा जानकारी गराउन सरकारले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले चाहिँ यो सदनलाई जानकारी गराउनु पर्छ। म यो माग गर्न चाहन्छु। धन्यवाद।